यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सद्गुरुं तं नमामि। परमपिता परमेश्वरलाई सत सत नमन गर्दै कृतज्ञता व्यक्त गर्दछु। परम पूज्य गुरुदेवहरूका चरण कमलमा प्रणाम छ। त्यस्तै माता पिताजीलाई प्रणाम र स्मरण गर्दछु। आज यहाँ यस योग चौतारीद्वारा सञ्चालित अध्यात्म संस्कारमा अष्टावक्र गीताको स्वाध्याय गर्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, दिदीबहिनीहरू, दाजुभाइहरू सबैलाई मेरो तर्फबाट प्रातःकालीन नमन छ। ओम प्रणाम। हामीले चर्चा गरिरहेका छौँ दोस्रो प्रकरणमा सातौं श्लोकसम्म हामीले चर्चा गर्यौं। यहाँनिर महाराज जनकजी भन्दै हुनुहुन्छ, आत्मा ज्ञाना जगत भाति। यो आत्मतत्त्वको ज्ञान यदि भएन भने आत्मा अज्ञानात्, त्यसैका कारणले स्वयं आफूलाई नजानेका कारणले जगत भाति। यदि आफूलाई जानेनौ त यो संसार जानिन्छ, आफूलाई जान्यौ त यो संसार जानिँदैन। आफूलाई नजानेमा संसार देखिने भयो, आफूलाई जानेमा संसार देखिँदैन। अब हामीले चर्चा गर्छौं डोरीमा सर्पको चर्चा होइन। अब डोरीलाई डोरी भनेर बुझ्नु भएको छ भनेपछि सर्प भन्ने कुरा त आएन। अब डोरीलाई डोरी हो भनेर बुझ्नु भएन भने सर्पै लाग्ला। त्यस्तै यो आत्मालाई यदि हामीले बुझ्यौँ भनेपछि फेरि संसार लाग्दैन, त्यसको डर लाग्दैन। त्यसैले यस आत्मतत्त्वलाई जान्ने प्रयास गरौँ, चिन्तन गरौँ। धेरै कुराहरू यसमा भनिएका छन्। अनि यसै क्रममा अब जो राजा जनकले आफ्नो अनुभूति जो सुनाउँदै हुनुहुन्छ त्यसलाई अगाडि बढाउँ। श्लोक नम्बर 8 मा ध्यान दिनुहोला। प्रकाशो मे निजं रूपं नातिरिक्तोऽस्म्यहं ततः यदा प्रकाशते विश्वं तदाहं भास एव हि।
प्रकाशो मे निजं रूपं नातिरिक्तोऽस्म्यहं ततः यदा प्रकाशते विश्वं तदाहं भास एव हि।
अब यहाँनिर यसलाई अलिकति शब्द अर्थमा जाउँ। वेदान्तको भाव बडा गहिरो छ। यस विद्याको भाव जान्न नसकिने छ, तर पनि शब्दका अर्थका रूपमा प्रवेश गर्दै केही यसलाई बुझ्ने प्रयास हामी गर्नेछौँ। प्रकाशो मे निजं रूपम, प्रकाशः मे निजं रूपम। यो जो प्रकाश छ, यो जो ज्ञानको कुरा गरिरहेका छौँ, यो ज्ञान, यो प्रकाश, यो मेरो आफ्नो रूप हो। यही प्रकाशवान भएको म मेरै स्वरूप हो। प्रकाश, प्रकाश मेरो आफ्नै स्वरूप हो। प्रकाशम मे, प्रकाशो मे निजं रूपं नातिरिक्तोऽस्म्यहं ततः, नातिरिक्तोऽस्म्यहं ततः, न अतिरिक्तः अस्मि अहम्। ठिक छ? न अतिरिक्तः अस्मि अहम्। अहम म यो प्रकाशका अतिरिक्त, यो ज्ञानका अतिरिक्त, अतिरिक्त अलग, बाहेक भन्छौँ नि हामी, यसका बाहेक, यो भन्दा अलग यो प्रकाश वा ज्ञान, यो एउटै सम्झनु होला। यो ज्ञान भन्दा बाहेक अन्य न अस्मि, अरू म केही होइन, म त ज्ञान स्वरूप। ततः त्यस प्रकाश भन्दा, ततः आयो, ततः त्यस प्रकाश भन्दा अहम जो म छु, न अतिरिक्तः अस्मि, म त्यसभन्दा अन्य, अतिरिक्त भन्दा अन्य, त्यो बाहेक अर्को, त्यो प्रकाश बाहेक अन्य म केही पनि होइन। यदा प्रकाशते विश्वम, जब प्रकाशते, प्रकाशते का अर्थ भयो प्रकाशित हुनु, उज्यालो हुनु, त्यो प्रकाशको भान हुनु। यदा प्रकाशते विश्वम, जब, यदा जब विश्वम प्रकाशते, विश्वलाई यो प्रकाशित गर्दछ, जब यसले सारा संसारलाई प्रकाशित गर्दछ, कसरी प्रकाशित हुन्छ? तदा अहं भास एव हि, तदा अहं भास एव हि, तदा त्यस बेला अहं भास मेरोमा जो प्रकाश रहेको छ त्यो मेरो प्रकाशले नै, एव हि त्यसैद्वारा नै, त्यसले नै यो सारा संसार प्रकाशित भएको छ। यो मेरो ज्ञानबाट सबै ज्ञानवान भएका छन्, मेरै चेतनताबाट सबै चेतन भएका छन्। त म कस्तो हुँ? मेरो प्रकाश रूप हो, अनि यही प्रकाश रूपवाला म यो प्रकाशभन्दा अतिरिक्त मलाई नसम्झनु। जब संसार यो सारा प्रकाशित भइरहेको हुन्छ त्यस बेला म पनि प्रकाशित हुन्छु। अब सूर्यमा प्रकाश छ, सूर्यको प्रकाशले यो सारा प्रकाशित भएको छ, त्यस्तै म छु। तत्रूप म त्यस्तै ज्योतिवान हुँ। जस्तै हाम्रो कोठामा एउटा साधारण उदाहरण हामीले जान्ने प्रयास गरौँ। आफ्नो कोठामा जब हामी एउटा चिमलाई जलाउँछौँ, बल्बलाई जलाउँछौँ, त्यो बल्ब पहिले आफू जल्छ, त्यो आफू बलेपछि सारा त्यो क्षेत्रमा, कोठामा या जतिसम्म त्यसको प्रकाश फैलिन्छ त्यो त्यसलाई पनि प्रकाशित गर्छ। त्यसलाई प्रकाशित गर्न आफू पहिले प्रकाशित भएको छ, अनि त्यसको तेज यति फैलियो कि सारा कोठामा उज्यालो छरियो। त्यस्तै यहाँनिर भन्दै हुनुहुन्छ राजा जनकले कि पहिले जो म प्रकाशवान छु, मेरै प्रकाशका कारणले यो सारा संसार प्रकाशित भएको छ। म चेतन हुँ, मेरो चेतनताले यो सारा सृष्टि प्रकाशित भएको छ। यो मेरै यो प्रकाश हो, यो ममा रहेको यो प्रकाश, यो नित्य ज्ञान हो, यो मेरो स्वाभाविक रूप हो। मैले नित्य ज्ञानलाई या यो प्रकाशलाई बनाइराख्नु पर्दैन। म नित्य ज्ञानमय हुँ, नित्य प्रकाशमय हुँ, यसबाट मलाई अलग नभन्। जस्तै जहाँ जहाँ सूर्य भगवान जानुहुन्छ, जहाँ जहाँ हैन, त्यहाँ कहीँ अँध्यारो रहन्छ भन्नुहोस् त? जहाँ सूर्य जानुहुन्छ वहाँ अँध्यारो कहीँ रहँदैन। अब सूर्यले आफ्नो प्रकाश अलग अलग, या हामी सूर्योदय भन्छौँ त्यस बेला नयाँ सूर्य उदाउने त होइन, होइन, त्यो त सधैँ प्रकाशवाला नै छ, ज्योतिवाला नै छ। अब यो सूर्योदय आफ्ना प्रक्रियाले यी भए चक्रमा चलिरहन्छन्। हामीले सोच्छौँ कि दोस्रो दिन बिहानी नयाँ सूर्य आयो, होइन, ती स्वयं प्रकाशित छन्, आफू घुमिरहन्छन्, जहाँ जहाँ जान्छन् त्यहाँ प्रकाश गर्दछ। यदा प्रकाशते विश्वम, जब यो सारा संसार प्रकाशित हुन्छ त्यस बेला म प्रकाशवान भएको हुन्छु, यानि कि मेरो प्रकाश भएका कारणले त्यही मेरो प्रकाश फैलिएर संसारमा जान्छ। हेर्नुहोस्, कहिले काहीँ हामीले जब हामी यो जीवात्मालाई हामी यो सम्झन्छौँ कि यो संसारसँग मिक्स किन भयो, जब चेतनवान यो परमात्मा यो ब्रह्म सब निर्विकार छ, कहिले काहीँ यो सांसारी किन भइदिन्छ? हेर्नु, यो चेतनका पनि, यो चेतनताका पनि दुई रूपमा मान्नुहोस्, एउटा सामान्य चेतन, एउटा विशेष चेतन। कहिले हामी कुनै श्लोकको अर्थ गर्छौँ त्यस बेला पनि हामी दुईटा कुरा भन्छौँ, एउटा पहिले सामान्य अर्थ, एउटा त्यसपछि विशेष अर्थ, यदि भन्न सकियो भने ठिक छ, यति त बुझियो नि। त्यस्तै यो चेतनलाई पनि अहिले एकछिनका लागि हामी सामान्य चेतन र विशेष चेतनका रूपमा हामी भन्छौँ। अब यो जो सामान्य चेतन छ यो अज्ञानका नजिक पनि जान्छ, अज्ञानसँग मिलेको जस्तै पनि हुन्छ, हैन? तब हामीलाई लाग्छ कि यहाँ पनि त चेतनता छ, अज्ञान भएको ठाउँमा पनि चेतनता छ, त्यो सामान्य चेतन हो। अच्छा, यसलाई यदि बुझ्नु भएन भने एउटा अर्को तरिकाले पनि भन्छु। यो सामान्य चेतन सबै ठाउँमा रह्यो, यस्तै समिधा छ, काठ छ, काठभित्र सबै काठहरूमा अग्नि तत्त्व रहेको हुन्छ। हुन्छ कि हुँदैन? सबै काठहरूमा अग्नि तत्त्व रहेको हुन्छ। अब अग्नि तत्त्व त्यहाँ विशेष रूपमा प्रकट त हुँदैन, अग्नि तत्त्व प्रकाशित त काठमा भएको छैन। बाँसका दुई ठुँडा लिनुहोस्, दुईटा टुक्रा लिनुहोस्, ती दुई बाँसका टुक्रा त्यो भित्र अग्नि छ, तर त्यो अग्नि सामान्य छ। यो सामान्य अग्नि सबै ठाउँमा छ। त्यो सामान्य अग्नि त्यो भित्र भएर पनि त्यो देखिएको छैन, जहाँ पनि रहिदिन्छ त्यो। अब जहाँनिर ती दुवै अग्निका, ती सामान्य अग्नि रहेका ती दुवै बाँसका टुक्राको घर्षण भयो भने एक आपसमा ती घर्षणका द्वारा एक आपसमा रगडिए भने उनै भित्र रहेको जो अग्नि तत्त्व छ त्यो बाहिर प्रकट हुन्छ। त्यो बाहिर प्रकट हुन साथ सबभन्दा पहिले आफ्नै बाँसको स्वरूपलाई जलाएर खतम गरिदिन्छ। कुरा बुझियो नि? बाँसैका टुक्रामा रहेको अग्नि तत्त्वले प्रकट भएपछि, यानि कि विशेष अग्नि त्यसबाट बाहिर प्रस्फुटित भएपछि त्यसले त्यस बाँसलाई नै, त्यो समिधालाई नै जलाइदिन्छ। कुरा आयो, बुझियो? यस्तै यो चेतन तत्त्व पनि, यो सामान्य चेतन सबै ठाउँमा छ। कहीँनिर हामीले संसारलाई जानेका हुन्छौँ, यो संसार अज्ञान हो, अज्ञानले संसार देखिन्छ हो, त्यहाँ पनि त्यो चेतन छ। तर त्यो जब चेतनमा विशेष रूप प्रकट हुन्छ, यो संसार रूपी बाँसलाई यसलाई डढाएर दिव्य ज्योतिमा प्रवेश गर्दछ। त्यो आफूमा नै त्यस बेला अज्ञानमा रहेको त्यसलाई डढाइदिन्छ। त अब यो आत्मामा यदि कुनै बेला प्रकाशको अभाव मान्नुहुन्छ, ज्ञानको अभाव मान्नुहुन्छ भनेपछि यो सारा जगत देखिन्छ, यो बन्ध देखिन्छ। अनि जब हामीले देख्यौँ कि यो आत्मा प्रकाशमान छ, यो यसैले यो प्रकाशित भएका कारणले सारा संसार प्रकाशित हुँदैछ, या जहाँ पनि प्रकाश देख्छु यो मेरै आत्माको प्रकाश हो, यसभन्दा भिन्न अन्य केही पनि छैन। यहाँ बुझ्नुहोस्, यो जो नित्य ज्ञान छ, यो प्रकाश छ, यो मेरो आफ्नो रूप हो, यसका अतिरिक्त अरू केही पनि होइन। यो यहाँनिर यसलाई अलिकति केही भावका रूपमा मैले सम्झाउने प्रयास गरे। अब 9 नम्बरको श्लोकलाई हामीले उच्चारण गर्नेछौँ। अहो विकल्पितं विश्व मज्ञानान्मयि भासते, रूप्यं शुक्तौ फणिरज्जौ वारि सूर्यकरे यथा।
अहो विकल्पितं विश्वम् अज्ञानान्मयि भासते। रूप्यं शुक्तौ फणिरज्जौ वारि सूर्यकरे यथा।
अहोबाट प्रारम्भ गरेको छ। अहो कहाँ भन्छ? जब कुनै आश्चर्य हृदयले मान्छ, मनले मान्छ। जब हामी केही आश्चर्य देख्छौँ, आश्चर्य देखेका बेलामा हामीले भन्छौँ अहो भन्छौँ नि। यो अहो एउटा आश्चर्य माने राजा जनकले। विकल्पितम विश्वम, यो जो विश्व छ, यो सम्पूर्ण सृष्टि जो छ, यो सम्पूर्ण सृष्टि कस्तो हो त? विकल्पितम, यो कल्पित हो। यो कल्पित विश्व। अब यो कल्पित विश्व कसरी देखियो? अज्ञानात् मयि भासते, मयि ममा, यो अज्ञानात् अज्ञानका कारणले भासते, ईदृशं भासते, यस प्रकारको यो देखिन्छ, हैन? यस प्रकारको देखिन्छ। अज्ञानका कारणले यो कल्पित गरिएको, यानि कि एउटा कल्पना जस्तो कल्पित गरिएको यो संसार अज्ञानका कारणले ममा यो देखिन्छ। अब रूप्यम शुक्तौ, रूप्यम भन्छ चाँदी, चाँदीलाई केमा देख्यो? शुक्तौ, सुक्तिमा। सुक्ति भन्छ सिपीमा, यो समुद्रमा जलमा हुन्छ, सेतो भन्छ। अब यसलाई टाढाबाट देखेपछि कस्तो लाग्यो? त्यो सिपी त चाँदी रहेछ भन्ने भान हुन्छ। त्यस्तै यो अर्को आयो श्लोक, फणी रज्जौ रूप्यम शुक्तौ, सिपीमा रूप्यम चाँदी जस्तो, अनि फणी रज्जौ, रज्जौ भन्नाले डोरीमा, रज्जौ डोरीमा, फणी फणवाला सर्पको भान हुनु, डोरीमा सर्पको भान हुनु। त्यस्तै सूर्यकरे, कर भन्छ हातलाई, सूर्यको हात भन्नाले सूर्यका किरणहरू भन्न खोजेको, सूर्यका किरणहरूमा यथावारी, जसरी वारी जल भासते, माथिबाट भासते अर्थ लिने, भासते प्रकाशित भएको जस्तो देखिन्छ। के यो आश्चर्यचकित छु म, यो कल्पित संसार अज्ञानका द्वारा ममा यस्तो देखिन्छ, जसरी सिपीमा चाँदी, डोरीमा सर्प र सूर्यका किरणहरूमा जल जस्तो चम्केको जस्तो यो देखिन्छ। अब सिपीमा सुक्तिमा जनकजी भन्छन् कि अज्ञानका कारणले रजत जस्तो प्रतीत हुन्छ, रजत जस्तो यानि कि चाँदी जस्तो देखिन्छ। जसरी डोरीमा सर्प देखिन्छ, जसरी सूर्यका किरणमा के जस्तो वारी यथा जल जस्तो देखिन्छ, त्यस्तै अज्ञानका कारणले, त्यही अज्ञानका कारणले म जो स्वयं प्रकाशित यो आत्मा हो, यसमा यो झुटो संसार, मेरो सत आत्मामा असत जगत यो अज्ञानका कारणले प्रतीत भइरहेको छ, यस्तै भाषित भइरहेको छ। यो नै धेरै आश्चर्यको कुरा हो। अब यसै आश्चर्यलाई अगाडि बढाउँदै जनकजी महाराज भन्दै हुनुहुन्छ, मत्तो विनिर्गतं विश्वं मय्येव लयमेष्यति, मृदि कुम्भो जले वीचि कनके कटकं यथा।
मत्त विनिर्गतं विश्वं मय्येव लयमेष्यति। मृदि कुम्भो जले वीचि कनके कटकं यथा।
अब यहाँनिर जनकजी महाराज भन्दै हुनुहुन्छ मत्तो विनिर्गतम विश्वम, मबाट, मत्तोको अर्थ भयो मबाट, यसैलाई डन्ड्यौँ है यही श्लोकलाई एकैछिन। मत्तो मबाट के भयो? विनिर्गतम, ल यति भयो हुन्छ। विनिर्गतम निस्केको या यो प्रकाशित भएको, विश्वम यो जो विश्व छ, यो चराचर जो जगत छ, मत्तः विनिर्गतम विश्वम, यो मबाट यो निस्केको, यो प्रकाशित भएको यो संसार मय्येव, मय्येव, मयि एव, मयि एव ममा नै, मयि एव ममा नै लयम एष्यति, लयम एष्यति, लयलाई प्राप्त हुनेछ। अर्थात् मबाटै निस्केको यो संसार ममा नै विलीन हुनेछ। लयम एष्यति, लयम एष्यति, एष्यतिको यो आउनेछ, समेटिनेछ भन्नेवाला अर्थमा आयो है। यानि कि ममा नै यो संसार समाहित हुन्छ। अब यसलाई भन्नुभयो मबाट निस्केको, मबाट उत्पन्न भएको यो जो संसार छ ममा नै लीन हुन्छ। अब यसलाई साधारण जनले नबुझेको अवस्थामा यहाँनिर उदाहरणद्वारा सम्झाउँदै हुनुहुन्छ। जसरी मृदि कुम्भो भन्नुभयो, मृदि कुम्भो, कुम्भो भन्छ घडालाई, ठिक छ। यो घडा कसको कार्य हो? यो घैँटो कसको कार्य हो? कसबाट बनेको हो? माटोबाट। घडा माटोबाट बन्यो, माटोकै रूपमा रह्यो। हालाकि हामीले भन्छौँ यो घैँटा हो, यो घडा हो, तर वास्तवमा त्यसमा हेर्ने हो भने त माटै माटो रहन्छ। अनि कुनै दिन घडा फुट्यो भने त्यो घडा माटोमा नै मिल्दछ। कुरा बुझियो? घडा माटोबाट बन्छ, माटोमा नै मिल्दछ। यस्तै यो संसार मबाट उत्पन्न भएको हो, पछि ममा नै लय हुन्छ। अर्को उदाहरण दिनुभयो, जले वीचि, जलमा वीचि, वीचि भन्छ जलको माथि उठिरहेको तरङ्ग, जलमा आइरहेको लहर, जलमा आइरहेको छाल, अलग अलग नाम दियौँ, छाल, तरङ्ग। अब यो लहर आदि जो नाम दियौँ के का? जलका। यो जलै भएका कारण त आउने हो। तरङ्ग जो माथि उठ्छ यो तरङ्ग जल नै हो। फेरि यो जब मन्थर हुँदै जान्छ, यो जलबाट उठेको छाल पछि गएर जलमै मिल्छ। यस्तै मबाट निस्केको यो संसार ममा नै लय हुन्छ। दुईटा उदाहरण दिनुभयो जनकजी। बुझियो कि बुझिएन? यो त बुझिएन, अझ उदाहरण दिन्छु भन्नुभयो। कनके कटकम यथा, कनके, कनके कनक शब्द हो, यो एउटा नशालु पदार्थ धतुराको अर्थमा पनि आउँछ, तर यहाँनिर त्यो धतुराको अर्थमा आउँदैन। यहाँनिर कनक सुनका अर्थमा आयो, सुवर्णका अर्थमा। कनके कटकम यथा, कटक केलाई भनिन्छ? हामीले लाउनेवाला आभूषण। यो आभूषण केबाट बने त? पहिले त सुनको यो डल्लो थियो। स्वर्णकारले सुनको डल्लोबाट या सुनको सिक्काबाट यसलाई कुन रूपमा ढाल्यो, कुन रूपमा यसलाई बनायो, त्यो सुन बनेपछि कानको कुण्डल, गलाको हार, शिरको शिरबिन्दु, हातको कङ्कण बन्न गयो। अनेक अनेक नामले यो सुन परिभाषित भयो। अर्थात् अब हामीले हातमा कङ्कण लगाएका छौँ, शिरबिन्दु लगाएका छौँ, कुण्डल लगाएका छौँ, हार लगाएका छौँ, त्यस बेला हामीले सुन भन्दैनौँ। हामीले के भन्छौँ? यो हार, यो कङ्कण, यो शिरबिन्दु आदि हामीले भन्छौँ। अनि पछि कुनै दिन त्यो मन परेन, हार मन परेन, त्यसलाई हामी फेरि सुनको रूपमा, डल्लोको रूपमा परिवर्तित गर्छौँ, फेरि अर्को चिज बनाइदिन्छ। त यो सुन पहिले पनि थियो, बीचमा आभूषण बन्यो, हामीले जस्तो चाह्यो। अब जसको सुन हो उसले जस्तो चाहला त्यस्तै त बनाउने हो हजुर, होइन? अनि हामीले जस्तो चाह्यौँ त्यो बन्यो। अनि त्यो आभूषण बनेको, गहना बनेको पछि त्यो लय हुँदाखेरि त्यसलाई जो हाम्रो भाषामा हामी के भन्छौँ, यो सुनलाई मासेपछि भन्छौँ, होइन? मास्नु, सुन मास्नु। यो सुनको लय भएपछि, यो आभूषण लयमा गएपछि त्यही मूल सुनमा परिवर्तित हुन्छ, विलीन हुन्छ, सुन बन्यो। तीन उदाहरण यहाँ दिए, माटो, घडा, माटो, जल, तरङ्ग, जल, सुन, गहना, सुन। तीन उदाहरण यहाँ पाउनुभयो। यस्तै म, संसार, म थिए, मबाट यो संसार भाषित भयो, पछि ममा नै यो लय भएर आयो। अब जब हामीले यो जान्यौँ, के जान्यौँ? यो त सुन हो, कुण्डल बनाए पनि त्यही, नाकमा लगाउनेवाला बनाए पनि त्यही, शिरमा बनाए पनि त्यही, गलामा हार बनाए पनि सुन, सुनका अतिरिक्त अरू केही पनि हैन भन्नेवाला ज्ञान। यस्तै यो संसारमा यो आत्मतत्त्वका बाहेक अन्य केही पनि छैन। जब हजुरलाई लाग्ला कि यो घैँटो त हो, तर घैँटो माटो मात्रै हो। अब जब हामीले घैँटो देख्छौँ त यो अलग दुनियाँ देखिएला। जब घैँटोलाई पनि माटो, दीपकलाई पनि माटो, फुत्रुकेलाई पनि माटो, यो सब माटो हो भन्नेवाला हामीलाई ज्ञान होला। त्यसै बेलामा यो आत्मतत्त्व जानियो भनेर भनिन्छ। एउटा यसमा वेदको वाक्यबाट हजुरहरूले सुन्नुहुन्छ, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ति अभिसंविशन्ति इति श्रुतेः। इति श्रुतेः, यो श्रुतिको वाक्य हो। के हो? यतो वा इमानि भूतानि जायन्ते, जसबाट, जस आत्म ब्रह्मबाट, जुन तत्त्वबाट इमानि भूतानि जायन्ते, यी सबै प्राणीहरू जायन्ते उत्पन्न हुन्छन्। अनि येन जातानि जीवन्ति, जो ब्रह्मको सत्ता भएका कारणले, चेतनको सत्ता भएका कारणले, आत्माको सत्ता भएका कारणले यी सब उत्पन्न भएका जीवित रहन्छन्। त्यो चेतनको सत्ता प्राप्त गरे अनि फेरि सबै मरे भनेर मृत्युलाई प्राप्त गरेर जसमा लय हुन्छन्, त्यसैलाई त्यो जो तत्त्व छ त्यसैलाई तिमी आफ्नो आत्मा जान, त्यसैलाई तिमी त्यो सर्वशक्तिमान ब्रह्म जान। यो जान्यौ भने, यो वेदको वाक्यलाई जान्यौ भने अरू केही जान्न शेष रहँदैन। ठिक छ, त यो श्लोक पनि बडा राम्रो छ। यतो वा इमानि भूतानि जायन्ते, यो वालालाई ध्यान दिनुहोला। अर्को श्लोक हामी पढौँ 11 नम्बरको। अहो अहं नमो मह्यं विनाशो यस्य नास्ति मे ब्रह्मादिस्तम्भ पर्यन्तं जगन्नाशेऽपि तिष्ठतः।
अहो अहं नमो मह्यं विनाशो यस्य नास्ति मे ब्रह्मादिस्तम्भपर्यन्तं जगन्नाशेऽपि तिष्ठतः।
अनि यहाँ प्रारम्भ भयो फेरि त्यही अहोबाट। अहो बडा आश्चर्य छ। अब एकछिन यो संसारलाई हेरेपछि आश्चर्य लाग्छ हैन? यो दुनियाँलाई हेरौँ कसरी भगवानले बनाउनु भयो, यो भगवानको रूप कति आश्चर्य हो है। एउटा सानो बीजले कति ठुलो वृक्ष उत्पन्न गरिदिन्छ, हजारौं बीज उत्पन्न गरिदिन्छ, एकले हजार। कति गजबको कुरा छ। त्यो भित्र के लुकायो होला यस्तो है। तब यहाँ अहो आश्चर्य छ। अहम नमः, अब यहाँनिर आफैलाई भन्छ अहो म त कस्तो छु, आश्चर्य स्वरूप वाला। नमो मह्यम, मह्यम माम मलाई, नमो नमः नमस्कार छ। किनकि यस्तो हो आश्चर्यवाला म छु, मलाई त नमस्कार हुनै पर्यो। अब अगाडि भन्दै हुनुहुन्छ विनाशो यस्य नास्ति मे, मे यस्य मे, यस प्रकारको आश्चर्यवाला म, यस्य मे विनाशः नास्ति, यस प्रकारको म विनाशः नास्ति, यस प्रकारको यस्तो मेरो त के छ, विनाश न अस्ति, विनाश छैन। अब यहाँनिर अर्को तल भन्नुभयो ब्रह्मादिस्तम्भ पर्यन्तम, ब्रह्मादिस्तम्भ पर्यन्तम, ब्रह्मादि ब्रह्माबाट स्तम्भ पर्यन्तम, यो एउटा सानो ट्यान्द्रोसम्म, एउटा सानो तिनकासम्म, झारपातसम्म, एउटा सबभन्दा सानो भन्दा सानो त्यहाँसम्म ब्रह्मादि स्तम्भ पर्यन्तम पर्यन्त जगन्नाशेपि, यो सारा संसार, यो ब्रह्मादेखि यो तिनकासम्म यो सारा संसारको नाशेपि नाश भए पनि यो जब म छु नि, यो तिष्ठतः, यो रहिरहन्छ, यो रहिरहन्छ। विनाशः यस्य नास्ति, यस प्रकारको जो म छु नि, यो यस प्रकारको भएको म मेरो सारा संसार नासिए पनि म चाहिँ नासिँदैन है, म चाहिँ रहिरहन्छु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति।